नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको यो प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामी मानव मूल्यका बारेमा चर्चा गरिरहेका छौँ। यही क्रममा आज पनि हामी मानव मूल्य अन्तर्गत रहेर चर्चा गर्ने क्रममा छौँ। एउटा व्यक्तिले आफ्नो जीवनलाई कसरी व्यवस्थित गर्न सक्छ र उसले जुन संस्थामा आफूलाई सहभागी गराएको हुन्छ, यो व्यक्ति र संस्था बीचको सम्बन्ध कस्तो हुनुपर्छ, कसरी एउटा व्यक्तिको कारणले संस्था सफल रहन सक्छ, संस्थाको संरचनागत र व्यवस्थापनका बारेमा आज हामी कुरा गर्छौँ। यसका लागि मनोविश्लेषक राजयोगी विजयराज सिग्देल हामीसँगै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विजयजी, आजको प्रस्तुतिमा स्वागत छ।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। विजयजी, एउटा संस्थाको व्यवस्थापन, एउटा संस्थाको संरचनाको बारेमा चर्चा गर्ने क्रममा आज हामी छौँ।
हो,
त्योभन्दा अगाडि एउटा व्यक्तिको व्यवस्थापनको बारेमा हाम्रो चर्चाको प्रारम्भ गरौँ। एउटा व्यक्तिले आफूलाई कसरी व्यवस्थित गर्न सक्छ? आफूले आफूलाई व्यवस्थित गर्न सक्यो भने ऊ जुन संस्थामा संलग्न हुन्छ, सहभागी हुन्छ अथवा जुन संस्थाको नेतृत्व गर्छ, उसले सहज रूपमा त्यो संस्थालाई सफलतापूर्वक अगाडि बढाउन सक्ला। त्यस कारणले संस्थामा पुग्नुभन्दा अगाडि हामी व्यक्तिको बारेमा चर्चा गरौँ।
डेफिनेटली।
विजयजी।
धन्यवाद नवीनजी, यो बडो मिठो प्रसङ्गको उठान गर्नुभएकोमा।
हजुर
स्वर्गीय नारायण गोपालले एउटा गीत गाउने गर्नुहुन्थ्यो, याद छ तपाईँलाई?
हजुर, थुप्रै गीतहरूमा।
एउटा मान्छेले जिन्दगीमा कति फरक पार्दछ भने जस्तै एउटा संस्थामा एउटा व्यक्तिको कति धेरै लिडिङ रोल हुन्छ भन्ने कुरा एउटा व्यक्तिले पुरा संस्थालाई वरिपरि घुमाइराखेको हुन्छ।
हजुर,
प्रायः जस्तो नवीनजी, यहाँले देख्नु भएको छ, संस्था सञ्चालनका लागि एउटा दुईटाको एकदम क्लियर भिजनकै पछाडि धेरै मान्छेहरूले फलो गर्ने मात्रै हो। ख्याल गर्नुभएको छ, जो लिडिङ रोल निर्वाह गरिराखेको हुन्छ उसको जीवनको व्यक्तित्वले समग्रमा त्यो सहकार्य गर्नेहरूलाई बाँधिराखेको हुन्छ।
सही हो, हो।
जो लिडिङ रोल निर्वाह गरिराखेको छ उसले ऊ आफू पनि र उसको सामिप्यतामा रहेर सहकार्य गर्ने साथीहरूलाई पनि तालमेल मिलाएर लैजान सक्ने एउटा व्यवस्थापनको कला हुनु जरुरी छ कि छैन?
एकदमै जरुरी छ।
आखिर संस्था भनेकै व्यक्तिहरूको समूहको पहिचानको नाम नै संस्था हो।
हो हो हो,
अहिले वर्तमान समयमा विभिन्न कर्पोरेटहरूमा, सङ्घ संस्थाहरूमा, व्यक्तिकै घरमै पनि, व्यक्तिगत जिन्दगीमा पनि यो एचक्यू म्यानेजमेन्टको खुब चर्चा भएको पाउँछौँ कि हामीले।
हजुर, एचक्यू यो भन्नाले
एचक्यू भन्नाले पहिलो कुनै पनि सङ्घ संस्था सञ्चालनको लागि पहिलो लेभलको म्यानेजमेन्ट भनेको ह्यान्ड म्यानेजमेन्ट।
ह्यान्ड म्यानेजमेन्ट।
ह्यान्ड म्यानेजमेन्ट, हातले काम गर्नको लागि सक्षम मान्छेहरूको खोजी गर्नु जरुरी छ।
हजुर, हो, दक्ष जनशक्ति।
जस्तो हामी भन्छौँ नि दक्ष जनशक्ति, यस्तोको सङ्ख्या धेरै हुन्छ।
हजुर हजुर हजुर
उनीहरूलाई जे काम लगाइदियो जस्ताको तस्तै त्यो कामलाई तलमाथि गरिदिने मात्रै हो।
हजुर हजुर, मेसिन जस्तै उनीहरूले काम गर्छन्।
उनीहरूको त्यहाँ बुद्धिको प्रयोग हुँदैन, केवल हातको मात्रै प्रयोग हुन्छ। मेसिन जस्तै, सेमी मेसिन जस्तै हगि उनीहरूसँग दिमागको दिलको अपेक्षा राख्नु पनि मूर्खता नै हुन्छ।
हजुर हजुर हजुर, जसरी सिकायो त्यसरी गर्छन् उनीहरूले बस।
हो, जे गर्नको लागि राखिएको छ त्यति मात्रै गरिदिने हो।
हजुर हजुर हजुर,
त्यस्तो खालको म्यानेजमेन्टलाई भन्छ ह्यान्ड म्यानेजमेन्ट।
ह्यान्ड म्यानेजमेन्ट। हजुर,
दोस्रो म्यानेजमेन्ट भनेको हेड म्यानेजमेन्ट हो।
हेड म्यानेजमेन्ट,
अब जसले लजिक गर्न पर्यो, विभिन्न प्लानिङहरू गर्नु पर्यो, रिजनिङहरू गर्न पर्यो, बौद्धिक काम गर्न पर्यो, यी सबै काम गर्नका लागि विभिन्न किसिमका सिओहरू, म्यानेजरहरू हामी राख्छौँ नि, चेयरपर्सन, प्लानरहरू, योजनाविदहरू, उहाँहरूको पनि दिमागको सदुपयोग गर्नु जरुरी छ।
बौद्धिक कामहरू गर्नु पऱ्यो। हजुर, प्लानरहरू होइन, योजनाविदहरू होइन। हजुर,
तर कतिपय ठाउँमा यो केवल दिमागको कलाले मात्रै पनि हुँदो रहेनछ।
कामदारले मात्रै पनि भएन, दिमाग मात्रै भएर पनि भएन, अब तेस्रो
हो हो, कामदारको त बिचरा जे काम लगाए त्यही गर्ने मात्रै हो।
त्यही गर्ने भयो।
अब यो हेड म्यानेजर्सहरूको मात्रै कुरा गर्दा कहिले कहिले केवल हेडको मात्रै प्रयोग गर्दा नजाने रूपले मान्छे इगोइस्टिक भइदिने, त्यहाँ उसले आफ्नो रोल खोज्न थाल्ने, अहम भावले जन्म लिन सक्ने सम्भावना म्याक्सिमम हुन्छ।
अहम देखाउने। हजुर
त्यसैले हेड मात्रै नभइकन अर्को पनि एउटा पक्ष छ सफल यात्राको लागि, जसलाई हामी हार्ट म्यानेजमेन्ट भन्छौँ।
हजुर,
त्यो हृदय नै त्यहाँ संलग्न होस्।
हृदय हो।
हृदय जबसम्म संलग्न हुँदैन तबसम्म त्यो कुशल त्यो व्यक्तिले लिडिङ गर्न सक्दैन। म एउटा सामान्य कुराबाट तपाईँलाई याद सुरुवात गर्छु।
सुनौ।
कुनै बेलामा एकजना नयाँ साथी यो ब्रह्माकुमारी राजा सेवा केन्द्रमा जोडिन आउनुभयो।
हजुर,
मैले कहाँबाट त्यो सन्दर्भ मिलेछ, काँधमाथि हात राखेर मैले भने, तपाईँ एउटा ठुलो परिवारको सदस्यका रूपमा जोडिन आउनुभएको छ।
हजुर।
त्यो कुराले उहाँको जीवनलाई आमूल परिवर्तन गरिदियो।
हो हो हो।
उहाँ अहिले पनि सम्झिनुहुन्छ, वर्षौँ भइसक्यो, उहाँले भन्नुहुन्छ म एउटा ठुलो परिवारको सदस्यको रूपमा जन्म लिन आइपुगेँ भनेको वाक्यले अहिले उहाँले केवल संस्थाको रूपमा हेर्नु भएन, उहाँले यो मेरो परिवार रहेछ भन्ने बित्तिकै परिवारको रूपमा स्वीकार गर्ने बित्तिकै ओनरसिप भयो कि भएन, आफ्नोपन भयो नि।
हजुर हजुर। भयो आफ्नोपनको। हजुर हजुर
आज हेर्नुहोस्, यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले अहिले मोटामोटी 151वटा देशमा 10,000 भन्दा बढी सेवा केन्द्रहरूबाट सेवा पुर्याइराखेको छ।
हजुर हजुर
र यत्रो विश्वव्यापी रूपमा सेवा सञ्चालन गर्दै गर्दा पनि यहाँ एउटा मात्रै व्यक्तिको प्रमुख नेतृत्व देखिँदैन, सबैले यसलाई मेरो सेवा केन्द्र भन्छ र आफ्नो घरको रूपमा यसले स्वीकार गरिराखेको छ।
हजुर हजुर हजुर।
जसले गर्दा
यहाँले गजबको सन्दर्भ उठाउनु विजयजी। एउटा आजको चर्चामा हामी यही ब्रह्माकुमारी संस्थालाई एउटा उदाहरणको रूपमा राखेर, प्रस्तुतिको रूपमा राखेर हामी एउटा सफल संस्था कस्तो हुन्छ भनेर मोडलको रूपमा राखेर चर्चा गर्न सक्छौँ।
हो,
यहाँले उठाउनु गर्नुभयो कि संस्था सफल हुनको लागि ब्रह्माकुमारी संस्थाको हेड मात्रै प्रमुख नभएर तल्लो इकाइका प्रत्येक सदस्यले आफ्नोपनको महसुस गरेको कारणले यो संस्था अगाडि बढेको छ भन्नुभयो।
सामान्यतया अरू सङ्घ संस्थामा हेर्नुहोला, एउटा मेन व्यक्तिको थोरै तलमाथि भयो भने पुरै संस्थालाई नै असर परेको देखिन्छ, किनकि एउटाको मात्रै हातमा जिम्मेवारी हुन्छ।
हजुर। हो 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 हो।
तर यो सेवा केन्द्र विश्वव्यापी रूपमा यद्यपि महिलाहरूको नेतृत्वमा सञ्चालन भइराखेको छ र पनि सबैले यो संस्था मेरो हो, यहाँ कुनै मालिक र कोही सेवक भन्ने नै छैन, सबै मालिक सबै सेवक, जसले परिवारको रूपमा यस संस्थालाई स्वीकार गरेको छ।
हजुर हजुर हजुर।
जहाँ आफ्नो ओनरसिप हुन्छ, मेरो हो भन्ने हुन्छ, त्यो मेरोपनमा समर्पणता लगानी सबै कुराको कुर्बान गर्न मान्छेलाई कहीँ पनि हिचकिचाहट हुँदैन। जसै उदाहरणको लागि एउटा घरमा तपाईँ जिम्मेवार भूमिका निभाइराख्नु भएको छ भने त्यो घरको हरेक कुराको समाधान तपाईँ खोजिराख्नु भएको हुन्छ नि।
व्यक्ति हुनु हो, सही हो।
तर त्यही मान्छे एउटा सामान्य स्यालेरी लिएर अफिसमा काम गर्न खोज्दा जुन रिस्क उसले घरमा लिन्छ त्यो रिस्क उसले संस्थामा लिन सक्छ र?
सक्दैन सक्दैन।
सक्दैन। त्यसैले यो हार्ट म्यानेजमेन्टले के भन्छ भने तपाईँ जहाँ हुनुहुन्छ टोटल्ली आफू पनि यो मेरो नै हो, यहाँ मेरो अब कुनै विकल्प छैन, निर्विकल्प भएर म यहाँ संलग्न हुनुपर्छ, समर्पित हुनुपर्छ भन्ने कुरा बाई हार्ट त्यो उब्जन सकेको अवस्थामा तपाईँको भूमिकाले संस्थामा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
हजुर
तपाईँ आफू त लिडिङमा हुनुहुन्छ नै, गरिराख्नु भएको छ, तर तपाईँको सहकार्य गर्नेहरूको बिचमा पनि तालमेल मिलाउन जान्न पर्दो रहेछ।
हजुर।
एउटा हृदयले सम्हालिएको व्यवस्थापनमा तिनवटा कुराको बडो महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर।
तपाईँ अत्यन्तै त्यो संस्थाको जिम्मेवार व्यक्तिका रूपमा हो भने सबैसँग व्यवहार गर्दा तपाईँको प्रेममय वातावरणमा कुरा गर्नुपर्दछ।
हजुर, प्रेमिल अवस्था हुनु पर्यो।
हो, त्यसलाई भन्छ लभफुल वे।
हजुर।
कुरा गर्दै गर्दा पनि यस्तो लागोस् कि ऊ तपाईँको सबभन्दा नजिकको मान्छे हो, जसले तपाईँको भाव र रिदमलाई राम्रोसँग बुझ्न सक्छ, सम्मान गर्न सक्छ भन्ने कुराको सहयात्रीलाई त्यो फिलिङ हुनु पर्दो रहेछ।
हजुर हजुर।
अन्यथा आफ्नोपन कसरी आउँछ र कि कसो?
हो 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 हो, सही हो।
लभफुल त छ, सँगसँगै ऊ लाइटफुल कतिको छ, हल्कापन।
हल्कापन। हजुर।
अब बोल्दै गर्दाखेरि पनि एकदमै डराउनु पर्ने, एकदमै मुड हेर्नुपर्ने त्यस्तो अवस्था भयो भने तपाईँसँग सहयात्रा गर्नेहरूको एकदमै अवस्था सोच्नुपर्ने हुन्छ।
गम्भीर अवस्थामा बसिरहेको मान्छे। हजुर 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 हजुर।
कुनै एउटा फ्याक्ट्रीमा म गएको थिएँ, त्यो फ्याक्ट्रीको मालिक अफिस त्यो फ्याक्ट्रीमा आयो भन्ने भएपछि सबै कर्मचारीहरू डराएर त्यो अफिसभित्र लुकेर बस्थे, मतलब बोल्न नपरे हुन्थ्यो, बोल्यो कि अप्काइ खाइहाल्ने, बोल्यो कि केही न केही कम्प्लेन सुन्नुपर्ने, कोही पनि नजिक जान चाहँदैन थिए।
ओहो। हजुर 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 हजुर।
अनि त्यो फ्याक्ट्रीको मालिक नेपालको घटना हो, ब्रह्मकुमारी संस्थासँग जोडिनुभयो, 7 डेजको मेडिटेसन कोर्स गर्नुभयो।
हजुर।
अनि उहाँलाई म पनि आत्मा रहेछु र सबै आत्मिक रूपमा हेर्न पर्दो रहेछ, सबैभित्र एउटा चेतना छ, सबैको आफ्नो रोल छ, भूमिका छ भन्ने कुराको जब साँच्चीकै जागरण भयो, त्यसपछि उहाँको जीवनमा यति आमूल परिवर्तन भयो, हरेक मान्छे उहाँसँग गएर झुम्मिन खोज्ने, कुरा गर्न खोज्ने, मनको भावहरू सेयरिङ गर्ने, टोटल लाइफ स्टाइलमा चेन्ज आइदियो।
हजुर हजुर हजुर।
त्यति मात्रै होइन, एउटा लिडिङ रोल निर्वाह गरिराखेको मान्छेको लर्निङ नेचर पनि उत्तिकै जरुरी छ।
अध्ययन प्रकृति।
अध्ययन, नयाँ नयाँ कुरा सिक्ने, तपाईँसँग केही कुरा सिक्न पाइन्छ भन्ने भयो भने सहयात्री गर्नेहरू तपाईँको नजिक पर्छन्। अब खासै जति सङ्गत गरे पनि यहाँबाट केही नयाँ कुरा निस्किनेवाला छैन भन्ने भयो भने उसको कोही पनि नजिक पर्दैन।
केही आउँदैन भन्नु चाहिँ कोही आउँदैन।
त्यसो भएको नाताले अहिलेको लेटेस्ट मनोविज्ञानमा हार्ट म्यानेजमेन्टको बडो ठुलो भूमिका निर्वाह गरिन्छ। घरबाट अफिस जाँदा मान्छे जति बोझिलो जान्छ, अफिसबाट घर आउँदा त्यो मान्छे एकदम हल्कासँग भएर आउँछ, किनकि म घर जाँदैछु भन्ने हुन्छ।
हजुर हजुर हजुर।
घरमा भएको अघिल्लो हप्ताको पनि व्यवस्थापन मिलाउँछ, अब आउने हप्ता दिनपछिको पनि सबै व्यवहार मिलाएर ऊ अफिस जान्छ। घरमा जस्तो सुकै रिस्क लिन पनि तयार, तर अफिसमा लिन नसक्नुको पछाडि घरमा उसको हार्टले काम गर्छ अनि अफिसमा उसको दिमागले काम गर्छ।
हजुर, सही हो। दिमागले काम गर्छ। हजुर।
दिमाग मात्रै बढी काम गर्दा उसलाई हेडेक हुने, एकदमै बोझिलो हुने, कतिखेर समय जाला भन्नुपर्ने, यस्तो लक्षणहरू बढी देखिन्छ। त्यसैले जीवनमा तपाईँलाई कर्म गर्दा गर्दै कर्मबाटै आनन्द आओस्, त्यो कर्मले नै ऊर्जा दियोस् भन्नका लागि बाई हार्ट नै हामी समर्पण गर्दा रहेछौँ।
हजुर।
यो हार्ट म्यानेजमेन्टमा पाँचवटा अक्षरको धेरै ठुलो भूमिका निर्वाह गर्छ।
यसभित्र पनि अर्को पाँचवटा अक्षरहरू।
हो, यो HEART भन्छ कि।
हजुर, हो हो।
एचको अर्थ रहेछ हम्बलनेस, यसलाई नेपालीमा के भनौँ, विनम्रता, विनयता भन्छ कि।
विनम्रता, हजुर हो। हो।
तपाईँको हाउभाउ, बोली वचन यति विनम्रपन होस्, अरूको भावनालाई यति सहज स्वीकार गर्न सक्नुहोस्, मानिसले आफूले भनेको कुरा अरूले स्वीकार गरिदियोस् भन्ने चाहन्छ कि कसो।
सही हो।
त्यो करुणाले भरेको हृदय नभएसम्म तपाईँले मान्छेको हृदयलाई चलाउनै सक्नुहुन्न। मान्छे, हरेक मानिस कहीँ न कहीँ कुनै न कुनै तरिकाले उसको ध्यान मतिर आओस् भन्ने चाहन्छ। कुनै कुरा भनि नै हाल्यो भने एकैचोटि उसका कुरालाई कट अफ गरेर त्यो आरोप र प्रत्यारोप गर्न हुँदो रहेनछ। एउटा लिडिङ रोल निर्वाह गरिराखेको व्यक्तिको हृदय करुणाले भरिएको हुनुपर्दो रहेछ।
हजुर, हो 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 हो।
यीको अर्थ हुन्छ उसको हरेक विशेषताको महिमा गर्दै, embrace the good qualities of your partners भन्छ।
हजुर हजुर।
तपाईँको पार्टनरको राम्रो केही विशेषता त होला नि, हो, विशेषताको बारम्बार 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 महिमा गरिराख्ने।
हुन्छ, निश्चित रूपमा।
जति मान्छेले विशेषता सुन्न चाहन्छ, साँच्चीकै तपाईँले पनि कसैले मेरो विशेषता गाइदियोस् भन्दै गर्दा अनि अरूले पनि तपाईँको विशेषता सुन्न चाहन्छ कि चाहँदैन?
ओहो ओहो, एकदम चाहन्छ, एकदम
सामान्य कुराको विशेषताले गर्दा ठुलो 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 समस्याबाट पनि मुक्ति पाउँछ, प्रभाव पार्न सक्छ।
प्रभाव पार्न सकिन्छ।
एउटा म्यानेजर, म एउटा सानो प्रसङ्ग जोडिदिइहालौँ, फ्याक्ट्रीमा पस्ने बेलामा त्यो पाले दाईको मुस्कानलाई उसले जहिले पनि बडो प्रशंसा गर्दो रहेछ, उसको विशेषतालाई गाउँदो रहेछ।
हजुर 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 हजुर।
कस्तो उज्यालो अनुहार छ, अफिसमा जाँदै गर्दा पनि तपाईँको उज्यालो अनुहार देख्दा कति खुसी लाग्छ, आनन्द लाग्छ, दाइ धन्यवाद है भनेर भित्र पस्दो रहेछ नि त्यो म्यानेजर। आफ्नो दिनभरिको चर्या सकिसकेपछि जब अन्तिममा म्यानेजर घर जान निस्कन्थे, फेरि त्यही पाले दाईसँग जो सुरक्षाको लागि बस्नुहुन्थ्यो गेटमा, उहाँको अनुहारलाई हेरेर मुस्कुराएर, दाइ आरामै हुनुहुन्छ, कस्तो तपाईँ एकदम फ्रेस देखिनुहुन्छ, जतिखेर पनि तपाईँको अनुहारमा मुस्कान देखिन्छ, तपाईँको यो मुस्कान हेर्नलाई पनि तपाईँसँग बोल्न मन लाग्छ भनेर भन्दा रहेछन्।
हजुर हजुर हजुर।
अब त्यो म्यानेजरले जो जिम्मेवार पार्टमा बसेको छ, उसले त्यति भनिदिए बापत उसलाई सुस्त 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 ऊ बानी परेछ, मुस्कुराउने बानी र मुस्कुराएको छ भनेर त्यो म्यानेजरले भनिदियोस् भन्ने चाहना हुँदै जान थाल्यो।
मुस्काउने बानी।
त्यति भनिदिए बापत उसको हृदयबाट पनि उसलाई धन्यवाद निस्कँदो रहेछ, खुसी व्यक्त गर्दो रहेछ, आशीर्वाद दिँदो रहेछ।
हो हो।
एक दिनको घटना नवीनजी, त्यो म्यानेजर त्यो फ्याक्ट्रीको सबै कर्मचारीहरू घर गइसकेपछि अन्तिममा चेकअप गर्दै जाँदा एउटा यस्तो कोठामा पसेछन् जुन कोठामा पस्दा ढोका अटो लक भएछ।
हजुर। हो हो।
अटो लक भनेको बाहिरबाट कसैले तानिदियो भने खुल्ने, भित्रबाट धकेल्दा खुल्न नमिल्ने त्यस्तो रुममा पसेछन्।
हजुर। हजुर।
आइस फ्याक्ट्री थियो जहाँ त्यो हिउँ बन्दो रहेछ।
हजुर
त्यो हिउँ बन्ने कोठामा कुनै कारण त्यहाँ हेर्न जाँदा ठ्याक्क ढोका अटो लक भयो, त्यो म्यानेजर त्यहीँ फसे।
हजुर।
अब कल्पना गर्नुहोस्, अब चिच्याउँछन् कोही मान्छे छैन, कराउँछन् कोही सुन्नेवाला छैन, एकैछिनमा उनको पुरा शरीरमा हिउँले ढाक्यो, सेन्सलेस भए, फेन्ट भए, त्यहीँभित्र पल्टे।
ओहो।
अब त्यो सुरक्षा दिन बसेको त्यो दाई हुनुहुन्छ कर्मचारी, उहाँलाई अचम्म के लाग्यो भने अहिलेसम्म त्यो म्यानेजर सर किन निस्किनु भएन, हाकिम किन निस्किनु भएन, कहाँ जानुभयो भनेर पुरा फ्याक्ट्री खोजी गर्दै गर्दा उसलाई मनमा इन्सपिरेसन भयो, कतै त्यो आइस बन्ने मेन कोठामा पो पस्नु भएको छ कि भनेर यसो बाहिरबाट ढोका खोलेर हेर्दा त नवीनजी इमेजिनेसन गर्नुहोस् त, होल बडीमा हिउँले ढाकिसकेको रहेछ र उहाँ सेन्सलेस भइसक्नु भएको रहेछ।
हजुर हजुर हजुर। हो हो।
बुढी औँला, खुट्टाको बुढी औँला मात्र अलिअलि चलिरहेको रहेछ। अब उहाँलाई त्यो कोठाबाट बाहिर निकाल्नुभयो, हिटर बाल्नुभयो, कपडा ओढाइदिनु भयो, सबै कुरो गरिसकेपछि एकाध घन्टामा अनुमान लाउन सक्नुहुन्छ उहाँको होस फर्क्यो।
होस आयो।
होस फर्किसकेपछि अनि उहाँ सबै फेरि गेटअप चेन्ज गरेर घर जाने बेलामा धेरै धेरै धन्यवाद दिनुभएछ त्यो पाले दाइलाई।
हजुर।
आज तपाईँ नभइदिनु भएको भए मेरो ज्यान जाने रहेछ, मेरो मृत्युवरण हुने रहेछ, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि त्यो सुरक्षामा बसेको पाले दाइले भन्छ, धन्यवाद मलाई होइन, तपाईँ सधैँ यहाँ भित्र पस्दा मलाई रेस्पोन्स गर्ने गर्नुहुन्थ्यो, मेरो अनुहारमा हेरेर केही न केही राम्रा मेरो विशेषताहरू गाउनुहुन्थ्यो, त्यो विशेषता गाउँदा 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 म यति तपाईँसँग प्रफुल्लित र खुसी भइसकेको थिएँ, मलाई तपाईँको आशीर्वादले तपाईँलाई खोज्न, भित्र जान, तपाईँ किन निस्कनु भएन भनेर भित्र मलाई खोज्नको लागि त्यो प्रेरणा मिल्यो भनेर उहाँहरूको बिचमा कुराकानी भएछ।
हो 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 हो। हजुर, धेरै राम्रो।
अब सुन्नु कस्तो गजबको कुरा छ हगि, हृदयबाट आशीर्वाद प्राप्त गरियो भने त्यत्रो ठुलो दुर्घटनाबाट पनि त बचिँदो रहेछ नि।
ओहो हो हो हो। बसिँदो रहेछ, हो।
अब त्यो म्यानेजर सुरक्षा दिन बसेको पाले दाइलाई वास्तै नगरेर भित्र पस्न पनि त सक्थ्यो नि, तर पस्दै गर्दा प्रत्येक दिन उनको विशेषता गाउने एउटा स्वभावले गर्दा ठुलो कालखण्डबाट पनि बच्यो भने जस्तै सहयात्रामा साथ दिने साथीहरूलाई ससानो कुरामा प्रशंसा गर्ने, उनीहरूको विशेषता गाउने, उनीहरूको खुबीको पहिचान गरेर सदैव अगाडि बढाउने कोसिस गर्ने, उनीहरूबाट कहिलेकाहीँ सानोतिनो गल्ती भइ नै हाल्यो भने पनि त्यो गल्तीलाई समातेर भन्छ तोरीलाई पहाड नबनाउने, भइहाल्छ भनेर त्यसलाई सहजताका साथ स्वीकार गर्ने र उसलाई कुनै न कुनै तरिकाले तिम्रो भूमिका यो संस्थामा महत्त्वपूर्ण छ भन्ने कुराको अनुभूति गराउने।
सक्थ्यो, हो। बच्यो। हजुर हजुर। हजुर हजुर, हो।
त्यो अनुभूति गराउनको लागि तपाईँ आफै पनि कुनै कार्य बाई हार्ट गर्नुभएको छैन, दिलबाट गर्नुभएको छैन भने यो जिब्रो मात्रै बोलेर हुँदो रहेछ, जीवन नै बोल्न पर्दो रहेछ। उसले तपाईँलाई गरेको देखिरहन्छ, तपाईँले गरेर भन्नुभएको छ भने उसले नाइ नास्ति गर्नै सक्दैन तपाईँको सहयात्रीले।
जीवन बोल्नु।
आफूले चाहिँ नगर्ने, केवल अराई मात्रै राख्ने हो भने सम्भवतः गर्न सक्दैन, कहीँ न कहीँबाट उसले पनि बहाना बनाउँछ।
हो।
त्यसैले हार्ट म्यानेजमेन्टको दोस्रो सूत्र भनेको विशेषताको पहिचान गरेर जसको जुन विशेषता छ त्यसको त्यो अनुसारको उसलाई कार्य विभाजनमा लगाइदिने, जसले गर्दा उसले आफ्नो विशेषताको भरपुर सदुपयोग गर्छ, कर्मबाट नै उसलाई ऊर्जा मिले जस्तो, एनर्जी मिले जस्तो अनुभूति गर्न सक्छ।
हजुर हजुर। त्यो गायन गर्ने। हजुर।
तेस्रो HEA भन्छ।
ए हजुर।
ए को अर्थ हुन्छ attitude, be positive to your company.
हजुर हजुर।
तपाईँको सहयात्रामा साथ दिने मान्छेप्रतिको दृष्टिकोण हमेसा सकारात्मक हुनुपर्छ।
हजुर। सकारात्मक, हजुर।
उनीहरूले नै तपाईँलाई यदि नेगेटिभ व्यवहार गर्न थाले भने त सारा संस्था चौपट हुन्छ।
चौपट हुन्छ, अँ।
त्यसैले जीवनमा कुनै न कुनै कमी कमजोरी नभएको त मान्छे हुँदैन, तर त्यो कमजोरीप्रति दृष्टि लैजान भन्दा उसको राम्रो पक्ष, उसमा भएको जुन भित्रको इनर इफिसियन्सी छ, त्यो इनर इफिसियन्सीको पहिचान गरेर हमेसा एटिच्युडलाई पोजिटिभ बनाइराख्ने। म एकचोटि गाडी सर्भिसिङ गर्न भनेर गएँ। जुन कम्पनीको गाडी मैले लिएको थिएँ त्यो सर्भिसिङ गर्दा त्यहाँका कर्मचारीहरूले त्यही गाडीको विषयमा के भन्यो भने, जुन गाडी तपाईँले लिनुभयो सर, यो चाहिँ यसको भविष्य राम्रो छैन भन्ने।
हजुर हजुर। हजुर हजुर।
अब मलाई यस्तो अचम्म लाग्यो, जुन कम्पनीमा उनीहरूले जागिर खाइरहेछन्, उनीहरूको रोजीरोटी चलिरहेको छ, उनीहरूले नै त्यहाँको आउने ग्राहकहरूलाई भड्काइदिइरहेको छ।
हजुर। भड्का छन्।
कत्रो ठुलो कम्पनीलाई घाटा लाग्ला हेर्नु त।
घाटा भयो, हो।
अब हामीलाई त दुई चारचोटि जो युजर छौँ, हामीलाई दुई चारचोटि त्यही काम गर्ने मान्छेले त्यो त्यहाँको फल्ट कुरा गरिदियो, कमजोरी पक्षलाई कोट्याइदियो भने त डाउट हुन्छ नि।
एकदम डाउट हो, हो।
अनि हामीले पनि अरूलाई त्यो कुराको सन्देश दिन्छौँ, त्यसले गर्दाखेरि अरू मान्छे आउँदैन।
हो हो।
समग्रमा त्यस्तो किन भयो भनेर गहिरो अध्ययन गर्दै जाँदा त्यो फ्याक्ट्रीको मालिकले त्यो आफ्नो फ्याक्ट्रीको कर्मचारीको कहिल्यै पनि उनीहरूप्रतिको दृष्टिकोणलाई पोजिटिभ गर्दा रहन्छ।
हजुर।
यी त काम गर्ने मान्छे हुन्, यी त सधैँ धोकै दिने मान्छे हुन्, यिनीहरूकोसँग त मलाई कहिल्यै विश्वास लाग्दैन भने सोझै ठाडै हामी ग्राहक त्यहाँ जाँदाखेरि पनि हाम्रै अगाडि काम गरिरहेछन्, मरिमेटेर काम गरिरहेछन्, तर भन्ने के सर जति गरे पनि कामदार कामदारै हुँदो रहेछ, यिनीहरूको त बुद्धिको कहिले प्रयोगै हुँदैन भन्दैन।
हो हो। हजुर हजुर। हजुर हजुर। जाँदाखेरि पनि। हजुर। हो हो।
त्यसो भन्दै गर्दा काम गर्ने मान्छेको मनमा चोट लाग्छ लाग्दैन?
चोट लाग्छ, हो।
यसै गरी HEAR भन्छ।
AR, हजुर।
आरको अर्थ हुन्छ रेस्पेक्ट,
सम्मान दिनु पर्यो।
सम्मान पनि उत्तिकै दिन जान्नु पर्दो रहेछ। रेस्पेक्ट अर्को भन्छ, तपाईँले कसैलाई प्रेम मात्रै गरेर पनि काम चल्दैन, प्रेम सँगसँगै नियमलाई पनि प्रयोग गर्न पर्दो रहेछ।
हजुर।
ल एन्ड लभ यो दुवैको ब्यालेन्स मिलाउन नसकेसम्म तपाईँ लिडिङ रोल निर्वाह गर्नै सक्नुहुन्न।
हजुर। हजुर।
अन्तिममा टीको अर्थ हुन्छ, टीको अर्थ हुन्छ ट्याक्टफुल्ली।
टी।
ट्याक्टफुलनेस, उनीहरूलाई धुर्त्यैवश काम गर्न लिन चाहिँ हुँदैन, तर कहिलेकाहीँ चतुराई पनि गर्न जान्न पर्दछ, चलाखीपूर्ण तरिकाले।
हजुर हजुर हजुर, चलाखीपूर्ण तरिकाले। हजुर
तपाईँ यति सोझो पनि नहुनुहोस्, यति भलाद्मी पनि नहुनुहोस्, तपाईँको गुडनेसलाई नै उनीहरूले कमजोरी ठानोस्।
हजुर
तपाईँको सज्जनतामाथि उनीहरूले खेलवाड गर्न थाल्यो भने अलिकति थोरै चतुर पनि हुन जान्न पर्दो रहेछ। त्यसैले नियमले के भन्छ भने सबैलाई आफ्नो ओनरसिपको फिल गराउने, यो मेरो हो भन्ने कुराको फिलिङ गराउने र उसलाई एउटा परिवारको सदस्यको रूपमा स्वीकार गर्ने, उसको विशेषताको एप्रिसिएसन गर्ने, खुबी अनुसारको उसलाई काम दिने, काम अनुसारको दाम दिने हो भने हरेक मानिसले बाई हर्ट त्यहाँ समर्पण गर्छ।
हजुर
जसरी तपाईँले देख्नु भएको छ ब्रह्मकुमारीको कुनै नियमित रूपमा आय स्रोत छैन, कोही कमाउन पनि जाँदैन र पनि संसारभरि आफ्नो जुन क्रियाकलापलाई अत्यन्तै निखारपूर्ण प्रोफेसनली अगाडि बढाइराखेको छ।
हजुर हजुर हजुर,
यसको पछाडिको मूल कारण सबैले संस्था मेरो हो, म यो संस्थामा समर्पित भएर आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्न पर्छ भनेकै कारणले संसारभरि आज सक्षम संस्थामध्येको लिडिङ रोल निर्वाह गरिराखेको संस्था जुन तपाईँले ब्रह्मकुमारी देख्नुहुन्छ। यहाँ कुनै गुरु र चेलाको कुरा हुँदैन, मालिक र सर्भेन्टको कुरा हुँदैन, सबैलाई सबैले उत्तिकै सम्मान दिने र ओनरसिपकै कारणले गर्दा आज साँच्चीकै प्रशंसनीय भूमिका निर्वाह गर्दैछ कि भन्ने मलाई लाग्छ। नवीनजी,
धेरै राम्रो विजयजी। आज हामीले आजको नयाँ दिग्दर्शनको प्रस्तुतिमा एउटा संस्थामा सफल नेतृत्व लिनको लागि एउटा व्यक्तिले के कस्तो भूमिका निर्वाह गर्न सक्छ, कसरी उसले आफूले आफूलाई तयार गर्न सक्छ भन्ने विषयमा केन्द्रित भएर चर्चा गऱ्यौँ। यो समयको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले एउटा सफल संस्था सञ्चालन गर्नको लागि एउटा व्यक्तिले के के कुरामा ध्यान दिन सक्छ भन्ने विषयमा केन्द्रित भएर चर्चा गऱ्यौँ। उदाहरणको लागि ब्रह्माकुमारी संस्थालाई हामीले राख्यौँ र प्रस्तुत गऱ्यौँ। आगामी नयाँ दिग्दर्शनको प्रस्तुतिमा हामी यस्तै महत्त्वपूर्ण विषयमा कुरा गर्नेछौँ, चर्चा गर्नेछौँ। यहाँहरू सबैलाई अर्को प्रस्तुति हेर्नको लागि आग्रह गर्दै नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।